अब यो आज आमालाई यो घर हस्तान्तरण गर्दै गर्दाखेरि यी साना बाबुहरूलाई मैले यो सम्झन्छु। यिनीहरूको चाहिँ बुवा आमा विदेशमा हुई इन्डियामा नै स्वर्गवास हुनुभयो। आमा 15 वर्ष ल धन्नै धन्नै यो बाबु 6 महिना र यो चाहिँ 1.5 वर्षको हुँदा नै चाहिँ यसको बुवा आमा इन्डियामा नै डेथ भयो। एकल जीवन बिताइरहने यस्ता चाहिँ आमा चाहिँ हजुरआमाको आश्रयमा हुन्छन् बालबच्चाहरू भन्ने हामीले चाहिँ यहाँको यो भाइहरूको तर्फबाट हुँदै हाम्रो रूपलालबाट म बुढाथोकीबाट चाहिँ हामीले जानकारी पायौँ। वास्तवमा मलाई यो बच्चाहरू एक दिन म त्यसै यो अनुगमनको रूपमा पनि आएँ, हेर्नु पऱ्यो कस्तो रहेछ भनेर। मलाई यो बच्चाहरूको देखेर एकदम आत्मा रुन मन लाग्यो। वास्तवमा बेसहारा जसको कोही पनि छैन संसारमा, 2 र 6 महिनामा चाहिँ छोडेर चाहिँ बाबुआमा चाहिँ छोडेर स्वर्गवास भइसक्नुभयो। त्यहीमाथि हजुरआमाको साथमा बसेका छन्। हजुरआमाको हजुरबा पनि 35 वर्षदेखि चाहिँ बेपत्ता, इन्डियामा बेपत्ता हुनुभएको यो एउटा परिवार सम्झेर मलाई भित्रैदेखि चाहिँ मन चसक्क भयो, मुटु छिया छिया भयो, आत्मा रोयो, बाहिर चाहिँ आँसु नझरे पनि आत्मा रोयो। होइन, यो नाबालक बालबच्चाको लागि र यो आमाको लागि भत्कनै लागेको घर ढल्नै लागेको, कहिले पुरिने हो कहिले मर्ने हो केही थाहा छैन, त्यस्तो सिनारीमा बस्नुभएको आमा हुनुहुँदो रहेछ। र हाम्रो कर्मचारी र स्थानीय भाइहरूको साथ सपोर्टले हामीले यो घर बनाउनुपर्छ भनेर हामीले अठोट गऱ्यौँ र हामी उहीँबाट चाहिँ तिन गाडी चाहिँ उताबाट चाहिँ आयौँ यहाँ। अनि यहाँको लोकल सबै मिलेर चाहिँ र पटक पटक यहाँको हाम्रो यहाँको इलाकाबाट हाम्रो सैसाबले पनि लामो लामो समयदेखि चाहिँ ढुङ्गा चाहिँ ओसार पसार गर्ने र काम कारबाहीलाई अगाडि बढाउने काम गर्नुभयो। उहाँ पनि यहाँको लोकल हो, तपाईँले गर्नै पर्छ भनेर मैले त एक्सपेक्टेसन हामीले केही सर्टेन वालसम्म हामी बाहिरबाट आएर गरिरहेको थियौँ, केही बाँकी थियो, उहाँले यति पुरा गर्नुहुन्छ भन्ने पनि थिएन, उहाँले यो कम्प्लिट पनि गर्नुभयो। आज हामी धेरै आभार र भावविह्वल पनि छौँ, एक हिसाबले खुसी पनि छौँ, अर्कोतर्फ दुःख पनि लागेको छ, किनभने यी बच्चाको कोही छैन। अब कोही नहुनेको लागि देश विदेशबाट आज मैले देखेँ, देश विदेशबाट यसरी उहाँहरूको लागि सहयोग आएको देखेँ। वास्तवमा भगवान रूपी मान्छेहरू पनि यो देशमा छन्। हामी सबै चाहिँ मनका चाहिँ एकदम कोमल मनका हृदय भएका मान्छे नभए पनि केही मान्छेहरू दुखी गरिबीको सेवामा समर्पित हुने खालका मान्छे, दुखी गरिबको पीडामा मलम लगाउने मान्छे यो देशमा छन् भन्ने पनि मलाई आज अनुभूति लागेको छ। यो सानो बाबुहरू, यो सानो नानी बाबुहरूको चाहिँ अवस्था हेरेर यहाँ चाहिँ साह्रै नाजुक थियो। यी बालबच्चाहरू कहिले के हुने हो भन्ने चाहिँ डर थियो। आज चाहिँ यिनीहरू चाहिँ ढुक्क तरिकाले।